चाडबाडका बेला चालकहरूबाट हुने सानातिना लापरवाहीले गर्दा दुर्घटना भई ठूलो क्षति हुन पुगेको भन्दै यसपालि विशेष सुरक्षा योजना लागू गरिएको महाशाखाका डीआईजी प्रकाश अर्यालले जानकारी दिनुभयो। अभिभावकहरूबाट पनि चासो र चिन्ता आएको भन्दै डीआईजी अर्यालले यसपटकको होलीमा सडकमा व्यापक मात्रामा चेक जाँच गरिने बताउनुभयो। डीआईजी अर्यालका अनुसार उपत्यकामा 90 भन्दा बढी स्थानमा प्रहरी र ट्राफिक प्रहरी चेक जाँचमा खटिनेछन्।
53 ठाउँमा हामी चेकिङ पोइन्ट राख्छौँ। त्यसदेखि बाहेक हाम्रो ट्राफिकको मात्रै 11वटा भेहिकल मोबाइल गर्छ भनेपछि सिभिल पुलिसको लगभग 80 प्लस भेहिकलले मोबाइल गर्छ। त्यो बेलामा विभिन्न सेक्टर विभाजन गरेर सेक्टरलाई डिएसपीको कमान्डमा राखेर त्यो सेक्टरहरूमा हामीले त्यसको मोनिटरिङ गर्ने पनि व्यवस्था मिलाएका छौँ।
काठमाडौँ प्रहरी परिसरका एसएसबी विक्रम सिंह थापाले होलीका नाममा विकृति भित्र्याउनेलाई कम्तीमा 10,000 रुपैयाँदेखि बढीमा 1 वर्ष कैदसम्मको सजाय हुने बताउनुभयो। भक्तपुर प्रहरी परिसरकी प्रमुख किरण बज्राचार्यले होलीमा हुने ससाना गल्तीले जीवनमा नै ठूलो असर पुर्याउने भन्दै सजगता अपनाएर होली मनाउनु पर्ने बताउनुभयो। होलीमा मादक पदार्थ सेवन गर्ने, तीव्र गतिमा सवारी चलाउने, क्षमताभन्दा बढी यात्रु राख्ने, हेलमेट नलगाउने, ध्वनि प्रदूषण गर्ने, सवारी साधन चढेर लोला हान्ने जस्ता गतिविधि गरे उनीहरूलाई पक्राउ गरिने डीआईजी अर्यालले बताउनुभयो। त्यस्तै स्वास्थ्यलाई प्रतिकूल असर पर्ने रङ लगायतका अन्य पदार्थ छ्याप्ने, होहल्ला गर्नेलाई पनि पक्राउ गरी सार्वजनिक मुद्दा चलाउने उहाँले बताउनुभयो।